नमस्ते एवं हार्दिक स्वागत छ Laksh Info Nepal a family of learning YouTube channel हेरेर बस्नुहुने सम्पूर्ण साथीहरूलाई welcome. यस च्यानल हामीले सिक्नको लागि बनाएका छौँ र तपाईहरुले हरेक दिन जसो नयाँ नयाँ भिडियोहरू हेर्दै आइराख्नु भएको छ। यदि तपाईहरु हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला र छेउमा रहेको बेल आइकन पनि थिच्न नभुल्नुहोला। अब भने आजको विषयवस्तुतर्फ लागौँ। तपाईहरुले आजको विषयवस्तु कभरमा हेरेर पनि जानकारी पाइसक्नु भएको छ, जुन चाहिँ मैले update NID and PAN easily on mobile or at your branch भनेर राखेको छु। जुन चाहिँ हाम्रो लक्ष्मी सनराइज ब्याङ्क लिमिटेडले चाहिँ एउटा नोटिस निकालेको छ, जसमा चाहिँ प्यान र एनआइडी अर्थात् तपाईँको राष्ट्रिय परिचय पत्र अर्थात् र तपाईँको प्यान चाहिँ अपडेट गर्नुपर्ने छ भनेर भनेको छ। अब यो हरेक कुराहरू सेन्ट्रल केवाइसीमा चाहिँ जम्मा हुँदै गर्दाखेरि अब कुनै पनि कुराहरूबाट चाहिँ लुक्न, पन्छिन र छेकिन नसकिने गरी सेन्ट्रल केवाइसी हुने कुराहरू जारी नै छ। सो अब चाहिँ हामीले कुनै पनि ब्याङ्क लगायतका अन्य विभिन्न सेक्टरहरूमा अथवा विभिन्न अफिसहरूमा चाहिँ हामीले यो प्यान नम्बर र तपाईँको राष्ट्रिय परिचय पत्रका कुराहरू चाहिँ अपडेट गर्नुपर्ने हुन्छ। सो यहाँ ब्याङ्कले निकालेको नोटिस अनुसार चाहिँ तपाईँले आफ्नो परिचय पत्र जुन चाहिँ हाम्रो राष्ट्रिय परिचय पत्र छ र त्यो बनिसकेको छैन भने चाहिँ तपाईँले प्यान नम्बर चाहिँ अपडेट गर्न सक्नुहुन्छ र राष्ट्रिय परिचय पत्र पनि तपाईँले बनिसकेको छ भने त अपडेट गर्न सक्नुहुन्छ, बनिसकेको छैन भने यसलाई तपाईँले केही समयपछि अपडेट गर्न सक्नुहुन्छ। अब यसमा हेरौँ कसरी गर्न सकिन्छ हामीले घरमै बसेर अथवा ब्रान्च जानुपर्छ के छ भन्ने विषयमा हेरौँ। पहिला चाहिँ हामी एउटा नोटिस हेरौँ जुन चाहिँ ब्याङ्कले निकालेको छ। यहाँ भनिएको छ secure your banking experience act now, आफ्नो ब्याङ्क खातामा प्यान र राष्ट्रिय परिचय पत्र राखी अद्यावधिक गरौँ अथवा अपडेट गरौँ भनेर राखिएको छ। जसमा मोबाइल मनीबाट अपडेट गर्नका लागि आफ्नो मोबाइल मनी खोल्नुहोस्, लगइन नगरी मोरमा जानुहोस्, सर्भिस हबमा क्लिक गरी प्यान वा एनआइडीको विवरण सबमिट गर्नुहोस् र सबमिट गरिसकेपछि तपाईँले ब्याङ्कबाट एउटा म्यासेज प्राप्त गर्नुहुनेछ भन्ने खालको चाहिँ नोटिस राखेको छ। अब मैले तपाईँहरूलाई यसलाई सुरुदेखि अन्तिमसम्म देखाउनेछु कसरी हामीले अपडेट गर्न सकिन्छ घरमै बसेर। यदि तपाईँको मोबाइल ब्याङ्किङ अथवा मोबाइल मनीको जुन ब्याङ्किङ एक्टिभ गराउनु भएको छैन भने पनि तपाईँले यदि तपाईँसँग प्यान वा तपाईँको एनआइडी अथवा परिचय पत्र छ भने चाहिँ तपाईँले अपडेट गर्न सक्नुहुनेछ। अब किन गर्ने यसको अपडेट भन्ने बारेमा हेरौँ र गरे के फाइदा नगर्दा के घाटा भन्ने बारेमा पनि तपाईँलाई म बताउनेछु। सबैभन्दा पहिला हेरौँ, यसबाट चाहिँ फाइदा भनेको यसको एकाउन्टको सुरक्षा हुने भयो। तपाईँ किनकि आफूले व्यक्तिगत प्यान राख्नुहुन्छ र तपाईँको एनआइडी अर्थात् परिचय पत्र जुन राष्ट्रिय परिचय पत्र छ त्यो चाहिँ तपाईँको थम्बसहित तपाईँको बायोमेट्रिक सहित हुने हुँदाखेरि यो चाहिँ सेन्ट्रल केवाइसीमा जाने भयो। तपाईँले एकजना व्यक्तिको एउटा युनिक आइडी हुन्छ जुन चाहिँ राष्ट्रिय परिचय पत्रमा, सो कुनै पनि हालतमा यसको दोहोरिने छैन। यसबाट चाहिँ तपाईँको एकाउन्टको धेरै नै सुरक्षा हुने देखिन्छ। त्यस्तै तपाईँको केवाइसी अपडेटको कुरा छ। केवाइसी अपडेटमा चाहिँ तपाईँको परिचय पत्र तपाईँले राख्ने बित्तिकै त्यो व्यक्तिको चाहिँ सम्पूर्ण डिटेल कुराहरू चाहिँ अपडेट हुने भयो। त्यस्तै तेस्रो कुरा, तपाईँले तिरेको कर रकम आफ्नै प्यानमा देखिन्छ। जस्तो तपाईँले ब्याङ्कमा पैसा राखे बापत चाहिँ ब्याङ्कले ब्याज दिन्छ, ब्याजको तपाईँको कर काटिएको हुन्छ, त्यो करहरू चाहिँ तपाईँको प्यानमै गएर जम्मा हुन्छ। सो यसले चाहिँ पछाडिसम्मको अवस्थामा चाहिँ मैले कति कर तिरेँ, मैले राज्यका लागि कति करहरू पेमेन्ट गरेको छु भन्ने कुराहरू चाहिँ तपाईँले आफ्नै प्यानमा चाहिँ देख्न सक्नुहुन्छ। त्यस्तै सेन्ट्रल केवाइसीमा एउटा मात्र डिटेल देखिन्छ अथवा बायोमेट्रिकहरू कसैको पनि कुनै व्यक्तिसँग मिल्दैन। सो तपाईँले आफ्नै बायोमेट्रिक एउटा एकाउन्टमा एउटा मात्रै हुने भयो। यसले चाहिँ सेन्ट्रल केवाइसीमा धेरै नै प्रभाव पार्दछ। त्यस्तै अर्को कुरा हेरौँ, अब कसरी गर्ने, अब ब्याङ्कमै जानुपर्छ कि पर्दैन अथवा घरमै बसेर गर्न सकिन्छ सकिँदैन भन्ने बारेमा हेरौँ। यो चाहिँ तपाईँले ब्याङ्कमै जानु पर्दैन, घरबाट चाहिँ आफ्नै मोबाइलबाट नै 2 मिनटमा नै तपाईँले अपडेट गर्न सक्नुहुन्छ। अब यो कसरी भन्ने बारेमा पनि म तपाईँलाई त्यो भिडियोमा क्लियरली देखाउनेछु। त्यस्तै अब यसको कुरा छ, अनलाइनबाट नै घरमै बसेर तपाईँले आफ्नै मोबाइल ब्याङ्किङ एक्टिभ नै हुनुपर्छ कि पर्दैन भन्ने कुरा पनि रहला। यसमा चाहिँ तपाईँको मोबाइल ब्याङ्किङ एक्टिभ नै हुनुपर्छ भन्ने छैन। तपाईँले मोबाइल ब्याङ्किङ एक्टिभ नभए तापनि तपाईँको एकाउन्ट नम्बरबाट र तपाईँले मोबाइल आफ्नो जुन मोबाइल नम्बर ब्याङ्कमा राख्नुभएको छ आफ्नो एकाउन्टमा, सो नम्बरबाट नै तपाईँले ओटिपी प्राप्त गर्नुहुनेछ र त्यसबाट नै तपाईँले एक्टिभ गर्न सक्नुहुन्छ, हैन। र यो गरिसकेपछि चाहिँ तपाईँको एउटा यस्तो खालको म्यासेज दिनेछ। म यो तपाईँलाई अन्तिममा देखाउनेछु। पहिला चाहिँ हामीले कसरी गर्न सकिन्छ भन्ने बारेमा हेरौँ, त्यस पछाडि म तपाईँलाई बाँकी कुराहरू देखाउनेछु है त। सबैभन्दा पहिले चाहिँ तपाईँले के गर्न सक्नुहुन्छ भने यदि तपाईँसँग आफ्नो मोबाइल ब्याङ्किङ छैन भने पनि तपाईँले यसरी मोबाइल ब्याङ्किङमा जान सक्नुहुन्छ र यहाँनिर चाहिँ तपाईँले लक्ष्मी सनराइज भनेर यसरी चाहिँ लक्ष्मी सनराइज ब्याङ्क भनेर हान्न सक्नुहुन्छ। लक्ष्मी सनराइज ब्याङ्क भनेर हान्ने बित्तिकै यसरी तपाईँको लक्ष्मी सनराइज मोबाइल ब्याङ्किङ भनेर यो खालको एउटा मोबाइल मनीको एप्लिकेसन देखिन्छ। यसमा क्लिक गर्नुहोला। यहाँ क्लिक गर्ने बित्तिकै तपाईँको यहाँनिर जस्तो मैले त यहाँ डाउनलोड गरिसकेको छु, यहाँनिर लक्ष्मी मोबाइल ब्याङ्किङ भनेर यसरी खुल्छ। अब तपाईँले यसमा क्लिक गर्नुहुन्छ। क्लिक गरिसकेपछि चाहिँ तपाईँको यहाँनिर तलपट्टि गइसकेपछि यहाँ एउटा लगइन छ, यहाँनिर एउटा पेमेन्टको छ, त्यस्तै यहाँ प्रोडक्ट भन्ने छ र यहाँनिर मोर भनेर देख्न सक्नुहुन्छ। तल सबैभन्दा तलको अप्सनमा मोरमा गइसकेपछि तपाईँको यहाँनिर एउटा एक्सचेन्ज रेट छ, त्यस्तै तपाईँको कस्टमरको केयर सेन्टर छ हैन। यसमा चाहिँ तपाईँलाई हेल्प चाहियो भने यहाँ कन्ट्याक्ट गर्नु पनि सक्नुहुन्छ। त्यस्तै ब्रान्चहरूको लोकेसनको कुरा छ, मिस कल ब्याङ्किङको कुरा छ, रिपोर्ट प्रब्लम, त्यस्तै buy now later BNPL, त्यस्तै भिडियो केवाइसीको कुरा, सर्भिस हब भन्ने अप्सन छ। यो सर्भिस हबमा चाहिँ तपाईँले क्लिक गर्नुपर्ने हुन्छ। यहाँनिर क्लिक गर्ने बित्तिकै चाहिँ तपाईँको यहाँ एउटा प्यान र यहाँनिर अर्को एनआइडी अर्थात् राष्ट्रिय परिचय पत्रको अपडेट भनेर माग्छ। अब तपाईँले सबैभन्दा पहिले यहाँनिर प्यानको कुरा हेरौँ। जस्तो प्यानको कुरा हान्नलाई चाहिँ यहाँनिर तपाईँले आफ्नो ब्याङ्कको एकाउन्ट नम्बर हान्नुपर्ने हुन्छ। जस्तो तपाईँको आफ्नो ब्याङ्कको एकाउन्ट नम्बर यसरी चाहिँ तपाईँले हान्नुपर्ने हुन्छ। मैले यो इक्जाम्पलको लागि मात्रै राखेको। यहाँ चाहिँ तपाईँले आफ्नो ब्याङ्कको एकाउन्ट नम्बर हान्नुपर्ने हुन्छ है। ओके, यहाँ एकाउन्ट नम्बर हानिसकेपछि चाहिँ ओके, मैले यहाँनिर एकाउन्ट नम्बर हानिसकेँ र अब चाहिँ मैले यहाँ नेक्स्ट गर्छु। नेक्स्ट गरिसकेपछि के आउँछ म तपाईँलाई देखाउँछु। ओके, मैले यहाँनिर नेक्स्ट गरिसकेँ र यहाँनिर एउटा ओटिपी भनेर मागेको छ। अब यहाँनिर मलाई ओटिपी पनि आइसकेको छ। यो OTP has been 866845 हैन। मैले चाहिँ यहाँ ओटिपी हान्छु 8668। अब यहाँ ओटिपी हानौँ। यति गरिसकेपछि चाहिँ म यहाँनिर नेक्स्ट गर्छु। यहाँनिर देख्न सक्नुहुन्छ पर्मानेन्ट एकाउन्ट नम्बर अपडेट भनेर यहाँनिर सुरुमा ब्याङ्क एकाउन्ट भनेर देखेको छ। यहाँनिर ब्याङ्क एकाउन्ट हेर्न सक्नुहुन्छ। त्यस्तै दोस्रोमा एकाउन्ट नेम, यहाँनिर आइडी नम्बर, यहाँनिर डेट अफ इस्यु र यहाँ प्लेस अफ इस्यु र यहाँनिर प्यानको फ्रन्ट र यहाँनिर प्यानको ब्याक भनेर दिएको छ। अब तपाईँले सबैभन्दा पहिले यहाँनिर ब्याङ्क एकाउन्ट हान्नुपर्ने हुन्छ। त्यस्तै तपाईँको यहाँनिर तपाईँको एकाउन्ट नेम भनेर यो अटोमेटिक देखाएको हुन्छ। ब्याङ्कको एकाउन्ट नम्बर आफै देखाउँछ, एकाउन्ट नेम पनि आफै देखाउँछ। तपाईँले आइडी चाहिँ आफूले हान्नुपर्ने हुन्छ। आइडी भनेको तपाईँको प्यान नम्बरको आइडी हान्ने हो। त्यस्तै इस्यु डेट भनेको तपाईँको प्यानमा इस्यु डेट हुन्छ, त्यही नै हान्नु होला। त्यसपछि प्लेस अफ इस्यु चाहिँ अब कहाँबाट चाहिँ तपाईँको प्यान जारी भएको छ त्यो इस्युको डिस्ट्रिक्ट हान्नु होला। त्यस्तै प्यानको फ्रन्ट र ब्याकको चाहिँ तपाईँले फोटो लिनुपर्ने हुन्छ। यहाँबाट यदि खिचिसक्नु भएको छ भने यहाँबाट लिन सक्नुहुने भयो, खिचिसक्नु भएको छैन भने चाहिँ तपाईँले यहीँबाट खिच्न पनि सक्नुहुन्छ। र त्यो गरिसकेपछि चाहिँ तपाईँको अन्तिममा एग्री भनेर सोधेको हुन्छ। एउटा चाहिँ तपाईँले बक्समा टिक गर्नुहोला र त्यसलाई सबमिट गरिसकेपछि चाहिँ तपाईँको प्यान अपडेट हुन्छ र सो भइसकेपछि चाहिँ तपाईँलाई यो प्रकारको म्यासेज आउनेछ। ओके, मैले अघि पनि भने अब अनलाइनबाट चाहिँ एक्टिभ हुनु पर्दैन। त्यसमा चाहिँ तपाईँको अपडेट भइसकेपछि चाहिँ तपाईँलाई यस्तो खालको एउटा म्यासेज अथवा जानकारी आउँछ जसमा dear customer, your PAN has been successfully updated in system, thank you Laxmi Sunrise Bank. त्यस्तै अर्को मैले एनआइडी पनि राखेको छु, त्यसैले dear customer, your national ID has been successfully updated on in system, thank you Laxmi Sunrise Bank भनेर मलाई यसरी म्यासेज दियो। अब यो चाहिँ तपाईँ गरेपछि तत्काल नै अब आज सम्भव भए आज, नभए भोलिसम्म चाहिँ तपाईँको यसरी अपडेट हुन्छ र तपाईँको केवाइसीमा चाहिँ यो प्यान र एनआइडी चाहिँ अपडेट भयो भनेर तपाईँलाई यसरी म्यासेज दिन्छ है। यो कुरा चाहिँ भयो। Okay, thanks for watching. Video हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। भिडियोलाई लाइक, कमेन्ट, सेयर एवं सब्सक्राइब गर्न नभुल्नुहोला भन्दै यो भिडियोबाट बिदा हुन चाहन्छु। केही कुराहरू बुझ्नुभएको छैन भने र तपाईँको यदि लक्ष्मी ब्याङ्कमै खाता छ भने चाहिँ तपाईँले म्यासेज छोड्न नभुल्नुहोला भन्दै यो भिडियोबाट बिदा हुन चाहन्छु। धन्यवाद, नमस्ते, शुभ रहोस्।